नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै सत्यवती गाउँपालिकाको प्राङ्गणबाट उपस्थित भइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ गाईजात्रा यसरी भइरहेको छ। हामी हजुरहरूलाई प्रत्यक्ष रूपमा राखिरहेका छौँ। नेहार समुदायको गाईजात्रा लगायत लाखेनाच लगायत अन्य विविध कार्यक्रमहरू हुने गर्दछन् ठाउँ ठाउँमा। आज हामी ठ्याक्कै भन्नुपर्दाखेरि सत्यवती गाउँपालिका 6 खैरेनीमा छौँ। यसरी लाखे नाच गाईजात्रा यसरी हुँदो रहेछ। हामी ठाउँ ठाउँमा पुगेर रिपोर्टिङ गरिरहेका हुन्छौँ, यस्ता धार्मिक कार्यक्रमहरू रेकर्ड गरिरहेका हुन्छौँ। हामीसँग जोडिने प्रयास गर्नुहोला। गाईजात्रा हेर्न सक्नुहुन्छ, निकै रमाइलो भइरहेको छ, निकै राम्रो नाच रहेको छ। हामी हजुरहरूलाई जति सक्छौँ प्रत्यक्ष रूपमा देखाउने जमर्को गरिरहेका छौँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी उपस्थित भइसकेका छौँ गुल्मी सत्यवती गाउँपालिका 6 मा चलिरहेको गाईजात्राको बारेमा हजुरहरूको माझमा राखिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ गाईजात्रा नेहार समुदायमा यसरी गाईजात्रा हुँदो रहेछ। त्यस पश्चात साँझ केही बेर पश्चात लाखे नाच पनि हुन्छ भनेर यहाँका स्थानीयहरूले बताउनु भएको छ। नेहार समुदायमा आबद्ध रहनुहुने व्यक्तित्वहरूले हामीलाई जानकारी दिनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ, हामी हजुरहरूलाई विस्तृत रूपमा देखाइरहेका छौँ। हामीसँग जोडिने प्रयास गर्नुहोला। हजुरहरूको गाउँठाउँमा हुने कार्यक्रमहरूमा पनि भिडियो खिच्नु, लाइभ गर्नु परेमा हामीलाई सम्झिनुहोला। यहाँ गाईजात्रा हामी देखाइरहेका छौँ हजुरहरूको माझमा, देख्न सक्नुहुन्छ।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
ठिकै छ सर।
के छ नि आजको कार्यक्रम?
आज हाम्रो कार्यक्रम रमाइलो भइरह।
यो के गाईजात्रा भनिन्छ?
हजुर,
यो पुस्तो पुस्तादेखि चलिआएको।
गाईजात्रा र नागे नागिनी नाच, रोपाई जात्रा पनि हुँदैछ।
हजुर, अहिले साँझ पख लाखे नाच पनि हुन्छ। हामीसँग जोडिँदै जानुहोला। यसरी हामी आज गुल्मी सत्यवती गाउँपालिका 6 खैरेनीबाट भिडियो रेकर्ड गरिरहेका छौँ। देख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई सभ्य भाषामा कमेन्ट गरिदिनु होला। यहाँ हामी देखाइरहेका छौँ हजुरहरूको माझमा गाईजात्रा यस्तो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। विस्तृत रूपमा हामी हजुरहरूलाई देखाइरहेका छौँ।